उद्योग र प्राज्ञिक क्षेत्रबीचको साझेदारी। यो उद्योग र प्राज्ञिक क्षेत्र भनेपछि सबै कुरा आउँछ जस्तो लाग्छ, त्यो बारेमा म भन्छु। इङ्ग्लिसमा पनि टाइटल लेखाएको छु। म चाहिँ नेपाल पोलिमर इन्स्टिट्युटको अध्यक्ष हुँ अहिले, पहिला पनि थिएँ, र यो दुईवटा संस्थाहरूमा म काम गर्छु। अब यो प्लास्टिक प्रदूषणलाई निर्मल पारौँ भन्ने नारा छ है, यसमा म व्याख्या गर्न कहीँ पनि गइनँ, हजुरहरू सबैलाई थाहा भएको कुरा हो। यो आज गोर्खापत्र, गोर्खापत्र नै हो यो आजको। हिमालबाट उठ्यो यति मेट्रिक टन फोहोर भनेर। अब यो नारा र यसले हामीहरूको समस्या के छ भन्ने बारेमा धेरै कुरा बताइहाल्छ, मैले केही पनि व्याख्या गर्नु परेन। अहिले कविता पनि हामीले सुनिहाल्यौँ है सरको, Thank you so much sir. म सरको कवितातिर जान चाहन्छु। यो सरले जे कवितामा भन्नुभएको छ त्यही कुराहरू मेरो लेक्चरमा छ, मैले खासमा त्यही भन्नै पर्दैन। Thank you. सरले चाहिँ त्यो गलेर जाने भन्नुभयो नि, गलेर जाने बनाउनु पर्ने होइन, यो दुश्मन प्लास्टिकलाई कसरी प्रयोग गरेर फेरि यहाँ मन्त्रीज्यू, राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू बस्न मिल्ने गरी कुर्सीहरू पनि बन्न सक्छ भन्ने त्यो लाइनमा म जान चाहन्छु। यो कन्टेन्ट मैले देखाएँ, म यहाँबाट सुरु गर्छु प्लास्टिक हाम्रो आवश्यकता भन्ने बारेमा। अब यसमा यो हाम्रो ज्योति म्यामसँग लिएको स्लाइड मैले, यसमा केही डाटाहरू छ, म व्याख्या गर्न चाहदिनँ। यहाँ धेरै धेरै प्लास्टिक्सहरू उत्पादन हुन्छ, त्यो प्रयोग हुन्छ, के के हुन्छ, के के हुन्छ, एकदमै समस्या नै समस्या छ। यो सबैको बारेमा हामी जम्मैलाई थाहा छ है। यो समाधान पनि भइदियो हुन्थ्यो भन्ने छ, अनि तर समाधान चाहिँ मैले होइन अर्कैले गरिदिनु पर्छ है, त्यो पनि हामी हुँदै हो। यहाँ छ यी नगरपालिकाहरूबाट मात्रै यति धेरै ल्यान्डफिल हुँदो रहेछ, यति बर्न हुने रहेछ, यो डम्पिङ हुने रहेछ, के के रहेछ, के के रहेछ। पशुपतिमा, हाम्रो पशुपतिमा महादेवलाई पनि कुन आपत। अब यो अवस्था हामीसँग छ। हाम्रो हेराइमा भोगाइमा प्लास्टिक के हो त भनेर हामीले यसो विचार गऱ्यौँ भने हामी देख्छौँ कि प्लास्टिक एउटा फोहोर हो, यो वातावरण नाश गर्ने अरू कुनै चिज होइन, प्लास्टिक नै हो। प्लास्टिकले गर्दा सबै बर्बाद भएको हो, हामीलाई त्यस्तो लाग्छ धेरै कुरामा हो भने। अनि पशु पन्छी समेतले प्रताडित हुनु पर्यो बिचराहरू, सर कवितामा पनि आइसक्यो। माइक्रो प्लास्टिक त झन् जताततै अहिले मन्त्रीज्यूले भन्नुभयो होइन, हावामा पनि छ, जमिनमा पनि छ, पृथ्वीमा पनि छ, शरीरभित्र पनि छ है। प्लास्टिक नभइकन हाम्रो शरीर पनि बन्दैन, यो कुरा पनि मैले भन्न चाहेँ। हाम्रो शरीर, the body is made of plastics. त्यो प्लास्टिक बाहिरबाट गएको प्लास्टिकले होइन, साँच्चीकै प्लास्टिक हुन्छ हाम्रो शरीरमा। हामी प्लास्टिकको मान्छे हौँ। यस्तो दुश्मनबाट कसरी त्राण पाउने होला भन्ने हामीलाई बहुत चिन्ता छ। अब किन चाहियो प्लास्टिक भन्ने बारेमा अलिकति बताउन चाहेँ। प्लास्टिक चाहिने कारण के छ भने हामी यावत कुराहरू हेरौँ न, यो हेरौँ, यो हेरौँ, कम्प्युटर हेरौँ, सरी सरहरू बसेको त्यो हेरौँ, कपडा हेरौँ, जति जति कुराहरू छन् त्यो सबैमा प्लास्टिक नभएको कुनै पनि चिज हुँदैन, हुनै सक्दैन। मैले यसो इक्जाम्पल राखेको यहाँ, स्वास्थ्य विज्ञानमा बायोमेटेरियल्सहरू, मेडिसिन्स, कस्मेटिक्स जुन नभई नभई कुराहरू हुन्, यातायातका साधनहरू, न्यानो प्रविधि, सूचना प्रविधि, कृषि, कपडा, रेशा, ऊर्जा, वातावरण संरक्षणको लागि समेत प्लास्टिक चाहिन्छ। मैले वातावरण संरक्षणलाई प्लास्टिक चाहिन्छ, यो चाहिँ अचम्मको कुरा हुन्छ होइन। म हजुरहरूलाई एउटा इक्जाम्पल देखाउन चाहन्छु, यसको व्याख्या गर्ने भए हामी एक दिन कुरा गर्न सक्छौँ। We need plastics also to protect our environment. म तपाईँलाई इक्जाम्पल देखाउन चाहेँ। यता म गएँ यहाँ हाम्रो शरीरको लागि चाहिने इम्प्लान्टहरू हुन्छ नि, बिरामी हुने बित्तिकै औषधि खान पर्यो, प्लास्टिक हुन्छ, प्लास्टिक नभएको औषधि नै हुँदैन, प्याकेट पनि औषधि प्लास्टिकै हुन्छ। कुनै अपरेसन गर्नु पर्यो, प्लास्टिककै सामान चाहिन्छ, अपरेसन गरेर भित्र के हाल्नु पर्यो, प्लास्टिकै चाहिन्छ। त्यता म व्याख्या गर्न चाहिनँ। यो हेरौँ न, यो हो मुख्य कुरा चाहिँ। कुनै 100 ग्रामको चिज छ, त्यो 100 ग्रामको चिजलाई यो ग्लासमा राख्ने हो भनेदेखि 100 ग्रामै चाहिन्छ। त्यसपछि प्लास्टिकको लियो भने 3 ग्रामको प्लास्टिकले पुग्छ। अब इमेजिन गरौँ, यो अरबौँ अरबौँ खरबौँ जनसङ्ख्यालाई विभिन्न सामानहरू ढुवानी गर्नको लागि सबै ग्लासमा, फलाममा होइन, पित्तलमा गर्ने हो भने त्यसले कति इन्धन खान्छ, त्यसले कति वातावरण नष्ट गर्छ। त्यस कारणले यो प्लास्टिकको सहायताले वास्तवमा भन्यो भने हाम्रो वातावरण धेरै जोगिएको छ भनेर मैले प्लास्टिकलाई एकदम माया गर्न खोजेको होइन है। अब साझेदारीको प्लास्टिकको बारेमा मैले यति हो है, यहाँभन्दा धेरै छैन। प्लास्टिक हाम्रो जीवनको अभिन्न अङ्ग हो, भइसकेको छ होइन, पहिलेदेखि नै हो। यसलाई हामीहरूले विकास गर्दै गर्दै सजिलोको लागि प्रयोग गरेका छौँ।
तर जसरी धेरै खायो भने चिनी पनि गुलियो नभएर तितो हुन्छ, प्लास्टिकले पनि विषको काम गर्छ, गरिरहेको छ। अब साझेदारीको बारेमा कुरा गरौँ अलिकति। हामी के चाहन्छौँ? हामी के चाहन्छौँ भने हामी भौतिक, मानसिक, बौद्धिक, स्पिरिचुअल, साइकोलोजिकल, मेन्टल, फिजिकल सबै प्रकारले हामी समृद्ध हुन चाहन्छौँ। सकेसम्म छिटो। धनी हुनको लागि धन प्राप्तिको लागि उद्यम चाहिन्छ। उद्यमको लागि भौतिक स्रोत साधन र बुद्धि हुन पर्यो। हामीसँग त्यो नभएको चाहिँ होइन, नभएको चाहिँ यो सृजनशीलता हो। र यो साझेदारी र सहकार्य हाम्रो संस्कारभित्र पर्दैन, यो सत्य कुरा हो। हामी गर्दैनौँ है। हामी हाम्रो संस्थामा हाम्रो साथीहरू बिचमा सहकार्य गर्दैनौँ, हाम्रो घरमै सहकार्य हुँदैन, आफूभित्रै धेरै द्वन्द्व हुन्छ, यो गर्ने कि नगर्ने भनेर है। अनि विभिन्न संस्थाहरूको बिचमा हुने कुरै भएन। हजुरहरूको मन्त्रालयमा पनि त वातावरण मन्त्रालय, वन मन्त्रालय र यता विज्ञान मन्त्रालयको सहकार्य हुन्न होइन, मन्त्री र प्रधानमन्त्रीको बिचमा सहकार्य हुन्न। अब म त्यता जान चाहेन। हाम्रो सहकार्य गर्ने हाम्रो संस्कृति रहन्छ, बनाउनु पर्नेछ। त्यो किन नभएको भने हामी शिक्षकहरूको कारणले, त्यो हामीले नसिकाएको कारणले। अब यो साझेदारी सहकार्य भएपछि न साझेदारीको कुरा आउँछ, त्यो पनि नहुने भइहाल्यो। यो विषय प्रवेशमा यसरी जाएँ। अब प्लास्टिक जन्य फोहोरहरूको बारेमा कुरा गरौँ। कुनै पनि वस्तु जाने श्रीखण्ड नजाने खुर्पाको बिड, त्यो भन्नुभयो दाउरा। धेरै वा अनावश्यक स्थानमा भएपछि जे पनि फोहोर हुन्छ, जस्तै यो आवश्यक स्थानमा भयो भने मोहर हुन्छ, जस्तै यो। यो चाहिँ म घरबाट बिहान आउँदाखेरिमा किर्तिपुरको एउटा त्यहाँ नजिकैको ठाउँमा चाहिँ ठुलो घरहरू राखेर कम्पाउन्ड गरेर प्लास्टिक सङ्ग्रहण गर्ने गरेको छ। यहाँ कुनै बोर्ड पनि छैन, केही पनि छैन, तर त्यहाँ दर्जनौँ मान्छेले काम गर्छ, दिनदिनै त्यहाँ आवाजात भइरहेको हुन्छ, के हुन्छ थाहा छैन, राम्रै काम गर्नुभएको छ त्यहाँ। यस्तो कामहरू हामीले जताततै देशमा बोर्ड राखेर गर्न पाए हुन्थ्यो नि, हामी त्यो गर्दैनौँ। त्यहाँ के भएको छ हामीलाई थाहा छैन। म त्यहाँ फोटो खिच्न गएको होइन, मलाई यस्तो हेर्दै थियो। अब यो छ हाम्रो अवस्था। अब कोरियाको म त हजुरलाई एउटा इक्जाम्पल सुनाउन चाहन्छु। यहाँ डाटा धेरै छैन है, कन्ट्रोल पनि गर्न सकिँदैन, मलाई पनि गर्न सक्दिनँ होइन, यो आवश्यक पनि छैन। डाटा नभएको डाटा त छँदै छ लाइब्रेरीमा, गुगल गऱ्यो भने त्यो फेला परिहाल्छ नि। म कन्सेप्टमा चाहिँ कुरा गर्न चाहन्छु। कोरियाको बारेमा मैले माथि इक्जाम्पल दिएँ, थुप्रै इक्जाम्पल दिन सकिन्छ। त्यो इक्जाम्पल कुनै बेलामा हामी नेपालको बनाऊँ। कोरिया यस्तो देश हो जहाँ एक थोपा पनि हजुरको पेट्रोलियम पदार्थ उत्पादन हुँदैन। तर कोरियाको जुन इन्डस्ट्री छ, विभिन्न अटोमोबाइल इन्डस्ट्रिजहरू र सामसुङ मोबाइलहरू होइन, त्यसको मुख्य आधार भनेको चाहिँ पोलिमर प्लास्टिक। त्यो प्लास्टिक चाहिँ त्यो पेट्रोलियम इन्डस्ट्रीको बाई प्रडक्टको रूपमा झन्डै झन्डै 5% जति हुन्छ, 5भन्दा थोरै नै हुन्छ, त्यो उद्योगमा आधारित छ। कसरी भयो भन्दाखेरि प्लास्टिक प्रमुख स्रोत पेट्रोलियम हुन्छ, अनि यो सबै चिजहरू त्यसमा आधारित हुन्छ। कसरी सम्भव भयो त्यो भन्दाखेरिमा त्यहाँ भएको कुरा के हो भने पहिला त आइडिया हो होइन, मान्छेले गर्न चाहेपछि, गर्न खोजेपछि, आइडिया बनाएपछि हुने हो। हामीसँग नभएको चाहिँ त्यही हो। यो उद्योग, अनुसन्धान संस्था र सरकारको बिचमा सहकार्य। अब मैले यो कुरा अलिकति जोड्न चाहेँ यहाँनिर। यो भनेको के हो भन्दाखेरिमा जस्तै हामी पढाउने मान्छेहरू भयो नि, हाम्रो काम के हो? पढाउने। हामीले पढाएको कुरा सरकारी निकायहरूमा काम लाग्नुपर्छ कि पर्दैन हामी ख्याल गर्दैनौँ। उद्योगमा काम लाग्छ लाग्दैन हामी ख्याल गर्दैनौँ। हामीले पढाएको धेरैजसो मान्छेहरू हाम्रो नेपालको उद्योगमा काम लाग्दैन। सत्य कुरा भनेको मैले है। अब तपाईँले मलाई भन्न सक्नुहुन्छ कि त्यसो नगरे भन्न प्रयास गरिरहेको छौँ हामीले। यो अनुसन्धान संस्थाहरूमा पनि त्यही छ। अनुसन्धान हामी एकदमै हाइफाई ठुल्ठुलो टेक्नोलोजीहरूको गर्छौँ। यहाँ चाहिएको छ हामीलाई घट्ट चाहिएको छ, हामीलाई चाहिएको प्लास्टिकलाई यो कुर्सी बनाउने चिज चाहिएको छ हामीलाई होइन, हामीलाई मह काट्ने मेसिन चाहिएको छ, हामीलाई चाहिँ धान काट्ने मेसिन चाहिएको छ। हामी त्यो अनुसन्धान गर्दैनौँ। त्यो गर्नको लागि सरकारले पैसा दिँदैन, सरकारले त अनुसन्धान मान्दै मान्दैन। हेर्नुहोस्, त्यसको लागि पिएचडी गरेको, प्रोफेसर भएको, ठुल्ठुलो मान्छे, तागत भएको, पहुँच भएको मान्छे चाहिन्छ, म जस्तो होइन। त्यो नभएको मान्छे त्यो गर्नै पाउँदैन, नपढेको मान्छेले गर्नै पाउँदैन। जस्तै म तपाईँलाई देखाउँछु, यो जुन जसले बनायो नि त्यसले त्यति धेरै पढाएको छैन। अब कहाँ हुनुहुन्छ मिलनजी है, उहाँ चाहिँ हाम्रो सरकारको नजरमा उहाँ केही पनि होइन। त्यसैले यो भिल्लको देशमा बिक्छन् के मणि भनिन्छ नि होइन, भने जस्तै यो कारणले गर्दाखेरिमा सरकार र अनुसन्धान संस्थाको बिचमा कोर्डिनेसन छैन। अनि उद्योगहरूको पनि के छ भन्दाखेरिमा यो पढेलेखेको मान्छेहरूले गर्दैन, यसको विश्वास छैन, भए पनि नेपालको चाहिँ विश्वास छैन है। हाम्रो उद्योगपतिहरू कुनै कुरा बनाउनु भयो भने त्यसलाई परीक्षण गर्नको लागि भारतमा पठाउनुहुन्छ, त्यो पत्याउनुहुन्छ पनि, हामीलाई चाहिँ पत्याउनुहुन्न। हामीसँग यो समस्या छ, गाली गरे चाहिँ होइन है। अब साझेदारीको आवश्यकताको बारेमा कुरा गर्ने भने प्लास्टिक नभए नहुने रहेछ, ढङ्ग नपुग्ने फोहोर पर्ने रहेछ, अब प्राकृतिक स्रोत साधनमा आधारित प्लास्टिक चाहिन्छ र हामीलाई, अब पेट्रोलियम सकिन्छ कुनै बेलामा, त्यो हामी आफैले प्राकृतिक स्रोत साधनमा आधारित, हाम्रो नेत्रजीले भन्दै हुनुहुन्थ्यो है, त्यो खालको चाहिँ प्लास्टिक बनाउनु पर्छ। नेपालले त्यो बनाउन सक्छ। धेरैभन्दा धेरै जैविक रूपमा कुहिने पदार्थ चाहिन्छन्, प्लास्टिक पनि त्यो बनाउन सकिन्छ। हामीसँग पनि त्यो क्षमता बिस्तारै बिस्तारै बन्दैछ, नभए बनाउनु पर्छ। स्थानीय स्तरमा विकास नगर्ने हो भने महँगो पर्छ र रोजगारी पनि बढ्दैन। हामीसँग यो अवस्था छ भने अब हामी नेपालमा उद्योगको के छ त? प्लास्टिक उद्योग। म हाम्रो यहाँ दीपक सरहरू लगायतको प्लास्टिक उद्योगमा लाग्नु भएको साथीहरूलाई एकदमै नमस्कार गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु होइन। अब तपाईँहरूको बारेमा मैले बताएँ कि हामीलाई पत्याउनुहुन्न भनेर हो, त्यो पनि सही कुरा हो होइन। हामी पनि सरहरूलाई पत्याउँदैनौँ, हामी सहकार्य गर्नुपर्ने छ। तर के छ भने उहाँहरूले गर्दाखेरिमा हामी यो भन्न पाइरहेका छौँ। अहिले यो प्लास्टिक कलेक्सनको अहिले मैले देखाएँ, यो दाना चाहिँ नि हाम्रो नेपालकोमा बनेको रे। मलाई 3-4 दिन लाग्यो खोज्नलाई, मैले प्लास्टिक फाउन्डेसनमा फोन गरेको थिएँ, सर मलाई यो दाना चाहियो रिसाइकल गरेको दिनु न भनेर होइन। अनि म्याडमले, हाम्रो सुनैना म्याडम कि के नाम गरेको म्याडम हुनुहुन्थ्यो, उहाँले तुरुन्तै रेस्पोन्ड गर्नुभयो र पत्ता लगाउनु भयो कि हाम्रो कन्ट्याक्टमा कसैले पनि प्लास्टिकको दाना बनाउँदैन। त्यसपछि यो कतै कतै गएर लिएर आएको हेर्नुहोस्, यो लिएर आएको, त्यो लिएर आएको राखेको बोरा छ नि, त्यो बोरामा कति डिग्रीमा प्रोसेसिङ गरेको, कुन कुन चिज छ कि छैन, पोलिथिलिन हो कि पोलिप्रोपिलिन हो होइन, अनि कति डिग्रीमा मेल्टिङ हुन्छ, अनि यसको स्ट्रेन्थ कति छ, यो कहाँ कहाँ काम लाग्छ, यस्तो हुन्छ नि डाटा, केही पनि छैन। हामी गर्न सक्छौँ तर हामी ढङ्ग पुर्याएर राम्रोसँग गर्दैनौँ, यो छ हेर्नुहोस्। त्यसपछि यो हाम्रो मिलनजीको सिप है, उहाँले बनाउनु भएको यो हाम्रो आविष्कार, राष्ट्रिय आविष्कार केन्द्रमा उहाँले बनाउनु भएको यो प्लेट। त्यसपछि अनि सोझै विभिन्न वस्तुहरू बनाउने काम हुन्छ, गुण परीक्षणको अभाव छ, व्यापारमा अविश्वास छ भने त्यो बताएर भविष्य छ तापनि। अब मैले हाम्रो साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरू आउनु पनि भएको छ, उहाँहरूले यो प्लास्टिकहरूको बारेमा थुप्रै थुप्रै रिसर्च गर्नुभएको छ, बायोडिग्रेडेबल प्लास्टिकको बारेमा, विशेष गरी कम्पोजिटको बारेमा पनि। उहाँको म एउटा मात्रै इक्जाम्पल देखाउन चाहन्छु, यो सबै मैले रिसर्च बयान गर्न खोजेको होइन, दुईवटा मात्रै। एउटा प्लास्टिक लिएर त्यो प्लास्टिकलाई विभिन्न प्रकारको काठको धुलो, छालीको धुलो इत्यादि इत्यादि हालेर हाल्दाखेरिमा यो 4-5 हप्ता 6-7 हप्तामा यस्तो चिज बन्यो कि छैन बेलै परेन हेर्नुहोस् खाल्टोमा गाड्दाखेरि। एउटा यो खालको लोटेक सामान होइन, त्यसको स्ट्रेन्थ चाहिँ अलिक कम छ। अनि अर्को चाहिँ त्यही पोलिमरमा, यो इकोप्लेक्स भन्ने बायोडिग्रेडेबल पोलिमर हो, यो नेचर बेस चाहिँ होइन, उद्योगमा बनाएको। यो इकोप्लेक्समा तपाईँको चाहिँ कुनै हाइटेक न्यानो ट्युब्सहरू, न्यानो मेटेरियलहरू राख्यो भनेदेखि त्यसबाट चाहिँ यो बिजुलीको तार बाल्ने काम गर्न सकियो। अब यस्तो यति कामले हामी नै गर्न सक्छौँ है, तर हामीलाई पत्ता लाग्दैन नि यो कुरा। नेपालले नै यस्तो गर्न सक्छ? मलाई नेपालमा पिएचडी गर्नु आएको बेलामा मलाई के भन्नुभएको थियो भनेदेखि नेपालमा कहाँ पिएचडी हुन्छ, नेपालमा पनि पिएचडी हुन्छ, तपाईँ जानुहोस् भन्नुभएको मलाई हाम्रो सरले एकजनाले। अब यता म धेरै जान चाहेन। अब हाम्रो भविष्य र हाम्रो बाटोको बारेमा अलिकति बताउन चाहन्छु। त्यो के हो त भने अबको बाटो भनेको सोचाइ परिवर्तन भनेको यो फोहोर होइन, यो हाम्रो रिसोर्स हो, साधन हो, स्रोत हो, मोहर हो। हामीले त्यो सोच्नु पर्यो। फोहोर होइन, त्यो फोहोरै होइन नि, पैसा आउँछ। त्यो पैसा आउने बनाउनको लागि सरकारले पैसा दिनुपर्छ, उद्योगहरूले पनि लगानी गर्नुपर्छ, हजुरहरूले पनि। र उद्यम मैत्री सरकारी नीति त छँदैछ होइन, भइहाल्छ। यो चाहिँ कस्तो भने यो उद्योगीहरूले एकदम बर्बाद नै गर्छ, पैसा मात्रै कमाउने उनीहरूको नीति हो भनेर नीति नै अलिक कडा खालको के गर्यो भने अप्ठ्यारो हुन्छ नीति बनाएको हुन्छ हाम्रो नेपालमा। अनि त्यसपछि व्यवहार पनि त्यो अनुसार हुने भइहाल्यो। व्यवहारमा अलिकति उद्यम मैत्री अनि अनुसन्धान पनि उद्यम मैत्री गर्नुपर्नेछ हामीले जोडिएर। अनुसन्धानसँग चाहिँ यो उद्यमहरू जोडिन पर्नेछ। त्यो कसरी गर्ने भनेदेखि म अहिले एउटा स्लाइडमा बताउँछु पनि। हजुरहरूले कस्तो खालको चाहिँ चाहिन्छ त्यो कुरा हामीसँग कुराकानी गर्नु पर्यो र हामीले त हजुरहरूसँग कुराकानी गरेर हामी सिलेबस बनाउनु पर्यो, त्यो पढाउनु पर्यो हामीले हाम्रो युनिभर्सिटीमा। हाम्रो युनिभर्सिटीमा प्लास्टिक उद्योगको बारेमा पढायो भने पो प्लास्टिकबाट हुने प्रदूषण हटाउनको लागि अनि त्यसबाट काम गर्न सकिन्थ्यो, त हामी गर्न सकिरहेको छैनौँ। भनेपछि अब प्लास्टिकको झोलाको बारेमा कुरा गरौँ न एकपल्ट। हामीले 6-7 वर्ष 7-8 वर्ष कति भयो, म पनि थिएँ त्यो बेलामा, मन्त्रीज्यूकै टाइममा हो कि प्लास्टिकको झोला हटाइदिनु भन्ने निर्णय गर्यो है, त्यो बेलामा होइन हटाइदियो भन्ने कुरा भयो है। म हाम्रो विभागमा मन्त्रालयमा कुराकानी पनि थुप्रैपल्ट भयो। त्यो बेलामा प्लास्टिक उत्पादक सङ्घको यहाँ साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले विरोध गर्नुभयो। मैले पनि उहाँहरूसँगै लाएर मैले पनि विरोध गरेको, किनभने यो हुँदैन, हामीलाई प्लास्टिकको झोला चाहिन्छ। तपाईँले कस्तो मूर्ख कुरा गरे भन्नु होला होइन, चाहिन्छ चाहिएन, साँच्चीकै भन्ने हो भने मुखले मात्रै भन्नु हुँदैन नि, हामीलाई प्लास्टिक झोला चाहिन्छ।
बाक्लो चाहिन्छ, पुनः प्रयोग गर्न मिल्ने खालको चाहिन्छ, त्यसलाई व्यवस्थापन गर्नुपर्छ, त्यसबाट उद्योग गर्नुपर्छ, त्यो कुरा हो। तर प्लास्टिकको झोलै चाहिँदैन। सिंहदरबार चाहिँ प्लास्टिक विहीन गर्न सक्छौँ हामी, त्यो गर्नु हुने कुरा हो त्यो। अब झोलाको बारेमा के गर्ने भने नि हाम्रो सरकारले यस्तो काम गर्नु पर्यो। यो बाँसको फाइबर हाम्रो विद्यार्थीहरूले बनाएको, बाँसबाट सिल्क बन्ने रहेछ, हेर्नुहोस्, एकदमै राम्रो। हाम्रो नेपालमा रेकर्ड भएको 42 प्रकारको बाँसहरू पाइन्छ। त्यो बाँसहरूबाट एकदमै सिल्क जस्तो फाइबरहरू निकाल्न सकिन्छ। त्यसपछि यो चाहिँ केतुके जातको हो, यो केतुके पनि धेरै जातको चाहिँ नेपालमा पाइन्छ। अनि यसमा अल्लो छ, त्यसपछि चाहिँ नि अर्गेली भन्ने छ, लोक्ता भन्ने छ, एकजना म्याडमले भन्दै हुनुहुन्थ्यो, उहाँको उद्योग पनि छ भन्नुभयो होइन। यस्तो फाइबरहरू सजिलैसँग खेती पनि गर्न सकिन्छ। त्यसबाट बनाउनु पऱ्यो हामीले झोला प्लास्टिकको विकल्पमा। त्यो झोला बनाउनको लागि, त्यस्तो उद्योग खोल्नको लागि सरकारले पैसा दिनु पऱ्यो। अनि त्यो उद्योग खोलिसकेपछि त्यो उद्योगबाट जुन निस्केको फोहोरहरू हुन्छ, त्यो फोहोरहरू यो मिलनजीले बनाएको सिपमा राखेर कम्पोजिट बनाउनु पर्यो। त्यो सबै गर्नको लागि त्यस्तो खालको कसरी गर्ने भनेर हामीले उद्योग र हामी एकाडेमिया मिलेर छलफल गर्नु पर्यो र हाम्रो सरकारलाई भन्नु पर्यो कि यो खालको सिलेबस हामी बनाउँछौँ, यो इम्प्लिमेन्ट गर्नु पर्यो। त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालयमा प्लास्टिक इन्जिनियरिङको, प्लास्टिक साइन्स र टेक्नोलोजीको पढाइ गर्नु पर्यो। किनभने हामी यहाँ एरोस्पेस इन्जिनियरिङ गर्छौँ, पढ्छौँ कि हामी, मैले साँच्चै भनेको सर, एरोस्पेस इन्जिनियरिङ पढेको मान्छे नेपालमा काम पाउँछ? हामी चाहिँ त्यो चाहिँ पढाउँछौँ, हाम्रो एकदम फ्यान्सी हुन्छ, सेक्सी हुन्छ त्यो टपिक है। हामी प्लास्टिक इन्जिनियरिङ चाहिँ पढाउँछौँ, किन प्लास्टिक त खतम हो नि त, नराम्रो हो नि। त्यो एरोस्पेसको लागि चाहिने प्लास्टिक चाहिने चाहिँ फेरि प्लास्टिक नै हो। अब यो मैले देखाउन चाहेको यो काठको धुलो, ए मैले यहाँ उतै मेरो झोलामा एउटा डन्डी छ, मलाई दिनु छ। यो मिलनजीसँग है, उहाँको फोटो पनि देखाउँछु अहिले। यो काठको धुलो, यसमा के के गर्न सकिने रहेछ भने काठको धुलो होस् अथवा त्यो धान उद्योगको भुस होस् अथवा अहिले देखाएको विभिन्न प्रकारको फाइबर होस्, कुनै पनि फाइबर होस्, त्यो मिसाएर यो प्लास्टिकको दानामा यो पुनः प्रशोधित दाना लिएर अरू पनि दाना लिन सकिन्छ। यस्तो खालको मैले देखाएको छु नि यहाँ, यो सबै हाम्रो मिलनजीको सहयोगले हाम्रो विद्यार्थीहरूले बनाएको एउटा लट्ठी चाहिँ मैले ल्याएको छु है। यति लट्ठी भएपछि दुई चारजना मान्छेलाई ठिक पनि गर्न सकिन्छ। यसमा 25% चाहिँ रिसाइकल प्लास्टिक छ, ए 75%, 25% चाहिँ काठको धुलो छ। एकदमै फ्यान्सी, एकदमै राम्रो। यसलाई हामी विभिन्न प्रकारको प्यानल बोर्डहरू बनाउनको लागि होइन, नभए लट्ठी नै बनाउनको लागि पनि, सर्प मार्नको लागि पनि प्रयोग गर्न सकिन्छ होइन। अनि यो चाहिँ यो माइक्रोस्कोपी गरेको, यहाँ स्केलमा राख्न नभ्याएको है। यो चाहिँ झन्झनै 400 टाइम्स म्याग्निफाइड भएको छ। यो प्लास्टिक भयो, रिसाइकल प्लास्टिक, यो चाहिँ त्यो काठको धुलो राम्रोसँग डिस्पर्स भएको छ, बन्डिङ पनि राम्रो खालको छ। यसले के सङ्केत गर्छ भने यसको स्ट्रेन्थ नराम्रो हुँदैन। सर हामीले उद्योग यो काम गर्नु पऱ्यो है, साँच्चैकै भनेको यो गर्नु सरलाई मैले यसको लागि चाहिँ सेवा छ नि, सरले मलाई पैसा दिनु पर्दैन, म फ्रीमा गर्छु सर, तर यो काम गर्नु पर्छ। र त्यसपछि अब हाम्रो अप्ठ्यारो चुनौती के छ त भने मेरो सकिन लाग्यो, time over, okay thank you, time over, presentation is also over, going to be over. अब समस्या के छ भने अप्ठ्यारो चुनौती व्यवधानहरू तगाराहरू के के हुन् भने गुणस्तरमा समस्या छ, मैले भनिसकेँ। अनुसन्धान अलपत्र छ भन्नाले अनुसन्धान एकातिर, व्यवहार एकातिर, उद्योग अर्कोतिर छ। अनि विज्ञानको एडभोकेसी गर्ने, अहिले मैले एडभोकेसीको यहाँ शब्द नेपाली नजान्ने मैले नलेखेको, यहाँ एडभोकेसीलाई के भन्दै हुनुहुन्थ्यो, वकालत गर्ने, प्रचार प्रसार गर्ने मान्छेहरूको कमी छ। विज्ञानको साथीहरू त्यहाँ थुप्रै हुनुहुन्छ, तर धेरै जसो चाहिँ हाम्रो ध्यान कहाँ हुन्छ भने नि कसले कस्तो भैँसी ल्यायो होइन, भैँसी हो कि राँगा हो, यस्तो मान्छेहरू कुरा गर्छ। अनि उद्यम प्राज्ञिक क्षेत्र सहकार्यको आवश्यकता छ। यसको लागि हामीहरू उद्यम र हामीहरू मिलेर एउटा सानो कोष खडा गरौँ। सर 20 रुपियाँको कोष खडा गरौँ न, 20 करोड चाहिँदैन है। त्यसपछि अनुसन्धान आदान प्रदान गरौँ, सर्कोमा पठाउने, इन्टर्नसिप गर्छ, सर्कोहरू हाम्रो कहाँ पठाउन, त्यसले पढ्छ, त्यसो गर्ने सकिन लाग्यो। यो चाहिँ मैले भर्खरै हाम्रो एक्जिबिसनको चाहिँ फोटोहरू खिचेको, हाम्रो सिनको सरहरूको भयो, यो नै हो, यो के यहाँ देखाएको यो सबै छ नि, यति राम्रो राम्रो छ। I doubt they are really producing है, डाउट गर्नु पाइयो नि। म त्यसमा मात्रै डाउट होइन कि यो क्वालिटी चाहिँ राम्रोसँग तपाईँले चेक गर्नुभएको छ भन्ने कुरा पनि मलाई डाउट छ। हामी यस्तो लटरपटर काम चाहिँ गर्नु भएन, हामी नेपालीहरू यस्तो ठग भएर परिचित हुनु चाहिँ भएन, हामी एकदम फाइन काम गर्नु पर्यो, गर्न सक्छौँ।
त्यो भयो। त्यसपछि यो चाहिँ त्यही बेलामा यो के अरे बाल्नको लागि भनेर बनाउनु भएको होइन, प्लास्टिक बाल्न हुन्छ त? हुन्छ, प्लास्टिक बाल्न पर्छ। हेर्नुहोस् है, म चाहिँ त्यसो भन्न चाहन्छु। के गर्ने भनेदेखि त्यसलाई प्रयोग गर्ने, पुनः प्रयोग गर्ने, स्वस्थ व्यवस्थापन गर्ने, अनि त्यसलाई गलाउने है, यो कवितामा आएको कुरा, अनि त्यसलाई जलाउने, त्यस्तो खालको अहिले भनेको जस्तो चाहिँ ब्रिकेटहरू बनाएर इँटा भट्टीमा प्रयोग गर्ने, अनि माथि फिल्टर राख्ने, त्यो गर्ने। त्यही गर्छ चाइनामा, हामीले चाहिँ किन नगर्ने? अनि फलाउने है, कम्पोस्टिङ गर्ने यसलाई, र त्यो माथि चाहिँ गहुँ फलाउने। विद्यालयमा पाठ्यक्रम बनाउने, विश्वविद्यालयहरूमा विज्ञान प्रविधि सम्बन्धी विभाग खडा गर्ने, प्लास्टिक विज्ञान सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय सहकार्य गर्ने, नवप्रवर्तन गर्ने, अभिनव गर्ने, आविष्कार गर्ने, आविष्कार गर्ने गर्नुपर्छ हामीले। हेर्नुहोस्, जस्तै बायोडिग्रेडेबल प्लास्टिकहरू आविष्कार गर्न सकिन्छ, हामीले नेपालमा गर्नुपर्छ। र आजबाट सुरु गर्ने, एकजनाले सबैजनाको कार्य गर्नुपर्छ। त्यो चाहिँ हाम्रो प्लास्ट फाउन्डेसनले गरे भने हुन्थ्यो है। मैले पढ्दा भनेछ, होइन भने हामी दुईजना मिलेर गर्नुपर्छ हामीले। ल, यति कुरा हो, धेरै कुरा छैन। हजुरहरूको जय होस्। Thank you so much. यहाँ देखाएको सबै संस्थाहरूलाई, उहाँ मिलनजीको मैले धेरै नाम लिएँ, उहाँ जेन्टलम्यान हिरो उहाँ हो। यो चाहिँ यो हाम्रो साथीहरूले उहाँसँग काम गर्नुभएको अनि थकित भएर यहाँ बस्नु भएको, यो उहाँहरूको यो लट्ठीहरू चाहिँ राख्नु भएको। ओके, thank you, जय होस्।